धम्की दिने यस्तोलाई 15 लाख जरिवाना 5 वर्ष कैद छ। त्यो राष्ट्रको सार्वभौम सत्ताको विरुद्ध काम गर्नेलाई 5 लाख मात्रै जरिवाना छ। यो मिलेन भनेर मुलुक सबैलाई भनेको छ। हामीले समाजमा नेपालको संविधानमा भने बमोजिम हाम्रो देशको स्वाधीनता, हाम्रो राष्ट्रको स्वतन्त्रता, अखण्डता, नेपाली जनताको सदाचारको कुरा, नेपाली समाजलाई सभ्य बनाउने दिशामा कसैले जानी बुझी त्यसको विपरीत क्रियाकलाप गर्यो भने त्यसलाई आज हाम्रा अगाडि यति धेरै चुनौतीहरू छन्। हामीले बाह्य हस्तक्षेपका अनेक भुमरीहरूलाई सामना गर्दै आएका छौँ, गर्नुपर्ने अवस्था आउन सक्दछन्। सभामुख पदमा अग्निप्रसाद सापकोटा, मान्य अग्निप्रसाद सापकोटाजीलाई सर्वसम्मतिले उहाँको चयन भएको छ र त्यो चयनको क्रममा अब प्रस्तावक समर्थकहरूले उहाँ आफ्नो प्रस्ताव गरेका छन्, समर्थकहरूले समर्थन गरेका छन् र त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट सभामुखले स्वाभाविक रूपमा आगामी दिनमा निष्पक्ष भूमिका खेल्नुहोस् भनेर उहाँहरूले पनि आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ। र समग्र रूपमा कुरा गर्ने हो भने प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतिमा सभामुखको चयन भएको छ। यसले प्रतिनिधि सभाको बैठकलाई अगाडि बढाउनुको लागि निसन्देह नै सभामुखलाई यसले निकै सकारात्मक प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ।
विभिन्न विरोध स्वरूप यो निर्णय भएको देखिन्छ। हजुरको विचारमा व्यक्तिगत विचार चाहिँ के लाग्छ?
विभिन्न दृष्टिकोणबाट कुराहरू आएका मैले देखाएको छु। मूलत अब हाम्रो देश एउटा ठुलो द्वन्द्वपछि नेपालको संविधान निर्माण गर्न सफल भएको हो। अब द्वन्द्वकालका कुराहरू सबै कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले कतिपय कुराहरू नेपालको संविधान निर्माण गर्दै त्यसलाई समाधान गऱ्यौँ। अब कतिपय कुराहरू जो खास गरी त्यति बेलाका मुद्दा मामिलासँग सम्बन्धित कुराहरू छन् ती सत्य निरूपण मेलमिलाप आयोगबाट गर्ने भनेर हामीले नै भन्यौँ। अब विगतका द्वन्द्वका सबै कुराहरू कोट्याएर लैजाने हो भने त अब त्यो स्थिति भनेको फेरि अर्कै दिशातिर जान्छ। अहिले मूलभूत रूपमा भनेको त हामीले नेपालको संविधानलाई कार्यान्वयन गर्ने र नेपालको संविधानमा लेखेका जे कुराहरू छन्, हामी एउटा स्वाधीन स्वतन्त्र सार्वभौम मुलुक हौँ, हामीले आफ्नो निर्णय आफै गर्न पाउने, हामीले त्यो बाटोबाट अगाडि बढेर विधिको शासन र हाम्रो प्रणालीलाई बलियो बनाएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। त्यसको लागि अब जहाँसम्म हिजोको द्वन्द्वकालमा कसले के गरेको थियो भन्ने जुन कुराहरू छ, अब त्यो कुरा गर्ने हो भने त त्यो द्वन्द्वको नेतृत्व गर्ने व्यक्ति नै अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ। अब त्यतातिर खोज्दै त्यो लहरो तान्दै जाने भन्दा पनि विगतमा कहीँ गल्ती त्रुटि भएको छ भने अब त्यसको आत्मसमीक्षा गर्ने हो र त्यो सत्यनिरूपण मेलमिलाप आयोगबाट हुन्छ। अब त्यस्ता त्रुटि भएका पनि छन्, नभएका होइनन्। अब आगामी दिनमा त नेपाललाई राजनीतिक रूपमा स्थायित्वको दिशामा अगाडि बढाउने आज हाम्रा अगाडि यति धेरै चुनौतीहरू छन्। हामीले बाह्य हस्तक्षेपका अनेक भुमरीहरूलाई सामना गर्दै आएका छौँ, गर्नुपर्ने अवस्था आउन सक्दछन्। हामीले आफ्नो देशलाई स्थायित्वको दिशातिर लैजानुपर्नेछ, विकास र समृद्धिको बाटोमा लैजानुपर्नेछ। अब त्यतातिर सबैले ध्यान दिनु यो उचित हुन्छ जस्तो मलाई लाग्छ।
तर जनता त पीडित भएका भए भयो नि त, पीडित जस्तै परिवारहरू आएर माइती घरमा रोइरहेका देखिन्छन्, के छन्, तपाईँले पनि देख्नुहुन्छ नि।
होइन, त्यस्ता पीडित जनतालाई त हामीले जुन विगतका घटनाक्रमहरूको समीक्षा गरेर अब हामी कानुनबाट व्यवहारबाट त्यसलाई सम्बोधन गर्छौँ जुन भनेका छौँ, त उहाँहरूलाई त्यसबाट सम्बोधन गर्नु पर्यो नि। अब भनौँ न, अब त्यस्ता विगतका घटनामा त्यो द्वन्द्वकालमा अब यति धेरै घटना घटेका छन्, अब ती घटनाहरू त केलाएर कतिपय कुराहरूलाई विगतमा सम्बोधन भएका छन्, कति सम्बोधन गर्न बाँकी छन् भने त्यसलाई सम्बोधन गर्नु पर्यो होइन। अब के के हुनुपर्थ्यो भने ल सुरुमा जति बेला हामी शान्ति प्रक्रियाको बाटोमा गयौँ, अब त्यही बेला जे हामीले विस्तृत शान्ति सम्झौतादेखि त्यसपछिका जति पनि कामहरू हामीले गऱ्यौँ, अब त्यही बेला जो जो व्यक्तिहरूको बारेमा त्यस्ता कुराहरू छन् ती ती व्यक्तिहरूलाई त्यसै बेला प्रतिनिधि सभा या सांसदको उम्मेदवार नबनाउने या सरकारमा नलैजाने, अब ती कुराहरू रोक्दै रोक्दै आएको भएर अहिले गरे भए त्यो मिल्दैन थियो। अब पानी बगेर कहाँ पुगिसक्यो, फेरि फर्काएर यता ल्याउँ भनेपछि त्यो कसरी त्यो मिल्दैन नि।
सर्वोच्चको रिट मुद्दा हुँदाहुँदै अग्निज्यू सभामुख हुनुभयो, यो कुरा चाहिँ जनतालाई कसरी बुझ्छ?
होइन, सर्वोच्च अदालतमा जुन मुद्दा परेको छ, सर्वोच्च अदालतको मुद्दामा त फैसला नगरुन्जेल अब त्यो कार्यान्वयन नहुने त त्यसका नजिरहरू छन्। त्यो एउटा व्यक्तिको हकमा मात्रै होइन, जुनसुकै व्यक्तिको हकमा पनि यदि अदालतले फैसला गरेर त्यो कार्यान्वयनमा गयो भने तदनुकूल नै हुन्छ। जबसम्म उसले फैसला गर्दैन तबसम्म त हामी कानुन रूपमा कसलाई के भनेर समात्ने, मिल्दैन नि।
अहिलेको सरकारले यो अभिव्यक्ति स्वतन्त्रतामा अलिकति अङ्कुश ल्याउन खोजेको जनतामा एकदम पीडा छ नि,
यो अभिव्यक्ति स्वतन्त्रमा कसैले अङ्कुश लागेर लाग्ला र?
त्यही त, किन यो कुरा आयो?
अब नेपालको संविधानमा त्यत्रो स्वतन्त्रताको हक छ, त्यो कसरी स्वतन्त्र अङ्कुश लगाएर लाग्ला जस्तो मलाई लाग्दैन। यद्यपि हामीले समाजमा नेपालको संविधानमा भने बमोजिम हाम्रो देशको स्वाधीनता, हाम्रो राष्ट्रको स्वतन्त्रता, अखण्डता, नेपाली जनताको सदाचारको कुरा, नेपाली समाजलाई सभ्य बनाउने दिशामा कसैले जानी बुझी त्यसको विपरीत क्रियाकलाप गर्यो भने त्यसलाई व्यवस्थित गर्ने ऐन कानुनहरूका प्रावधानहरू छन् होइन। तर अब अभिव्यक्ति स्वतन्त्रता भने अहिले म तपाईँसँग बोल्दैछु, अब मलाई कसैले रोकेर त्यो सम्भव छ र?
तर सरकारको विरोधी गर्न नपाइने, उहाँको टिका टिप्पणी गर्न नपाइने भन्ने कुरा जनतामा आयो नि।
होइन, सरकारको टिका टिप्पणी सरकारको त्यो वस्तु तथ्यको आधारमा देखेको कुरा बोल्दा कसैले कसैलाई रोक्न सक्ला जस्तो मलाई लाग्दैन।
मिडिया विधेयक त्यस्तो प्रमाणित हुँदैन जनताको लागि।
होइन, त्यो मैले पढेँ, त्यसका कतिपय धारणा, एउटा धारणाको त मैले अलिकति अस्ति उल्लेख गरेको थिएँ। त्यो धारणा के थियो भने मैले सम्झेसम्म धारा 82 र 83 को कुरा हो जस्तो लाग्छ। अब फरक पऱ्यो भने पनि फेरि किनभने मलाई सम्झेसम्म है भनेको छु मैले। त्यसमा त्यो साइबर आतङ्क र बुल्लिङ भन्ने शब्द परेको छ। बुल्ली भनेको त्यो अङ्ग्रेजी त राख्नै हुँदैन कानुनमा, नेपालीमा बुल्ली भनेको धाक धम्की दिने हो होइन। त्यो धाक धम्की दिने भन्दा साइबर क्राइम अन्तर्गत देशको सार्वभौमता अखण्डताको कुरा छ। त्यो अर्को दफामा धम्की दिने यस्तोलाई 15 लाख जरिवाना 5 वर्ष कैद छ। त्यो राष्ट्रको सार्वभौम सत्ताको विरुद्ध काम गर्नेलाई 5 लाख मात्रै जरिवाना छ। यो मिलेन भनेर मैले उसो बेला भनेको छु।
अन्तिममा सरकारले कतिको सफल हुँदैछ कामको लागि जनताको?
धन्यवाद। अब चर्चा गर्दै गरौँला, मैले भन्दै आएको छु।
हस् हस्,
सभामुख को चयन गरेका छौँ र उहाँ सर्वसम्मतले अबको संविधान सभाको सभामुखमा चयन हुनुभएको छ। अब आगामी कार्यकालको सफलताको शुभकामना गर्दछु।
नजिकबाट चिन्नु भएको छ उहाँ कस्तो किसिमको व्यक्ति हो, अब सभामुख हुनुभएको छ, जनताको लागि
स्वाभाविक रूपमा उहाँलाई सिङ्गो आन्दोलन प्रक्रिया माओवादी 10 वर्ष जनयुद्धदेखि र यहाँसम्मको बुझाइ मेरो के हो भने उहाँहरूको त्याग, समर्पण जुन ढङ्गको छ, पारिवारिक रूपमा बलिदानीको लामो पृष्ठभूमि पनि छ र एउटा सफल र कुशल नेतृत्व पनि हुनुहुन्छ र अब अहिलेको थप जिम्मेवारी सहज ढङ्गले निर्वाह गर्न सक्नुहुन्छ।
सफल तरिकाले अगाडि बढाउनुहुन्छ भन्ने।
अवश्य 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 है त ल।
हस्, thank you.
प्रतिनिधि सभाको सभामुखमा माननीय अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख भनेको वास्तवमा सरकारको भन्दा पनि प्रतिपक्षको संरक्षकको रूपमा मानिन्छ र उहाँले निष्पक्ष ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। र अहिले केही समय प्रतिनिधि सभा जति जीवन्त हुनुपर्थ्यो, छलफलको एउटा थलो बन्नु पर्थ्यो, त्यस्तो बन्न नसकिरहेको जुन अवस्था छ त्यसलाई चिरेर उहाँले जीवन्त लोकतन्त्रको अभ्यास गर्ने थलोमा रूपान्तरण गर्न सफलता प्राप्त गर्नुहुनेछ भन्ने म उहाँसँग आग्रह गर्न चाहन्छु। र म उहाँसँग हिजो जनयुद्धको कालमा पनि निकटको सहकर्मी भएको नाताले व्यक्तिगत रूपमा पनि म उहाँको क्षमताप्रति जानकार छु र उहाँको नेतृत्वमा प्रतिनिधि सभाले राम्रो भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
विभिन्न विरोधका स्वरूप यो भयो नि, के लाग्छ?
अनि त्यो विरोध, अन्त लोकतन्त्रमा विरोध त भइहाल्यो, लोकतन्त्र भनेकै समर्थन र विरोध हो, त्यस कारण त्यसलाई अन्यथा मान्नु होइन।
उहाँका चुनौतीहरू के के छन् अब संसदमा?
चुनौती भनेको त निष्पक्ष रूपमा उहाँले यो सभालाई कसरी सञ्चालन गर्नुहुन्छ भन्ने नै मुख्य चुनौती हो र उहाँले चाहनुभयो भने सक्नुहुन्छ। म उहाँलाई त्यही विश्वास व्यक्त।
कस्तो किसिमको लिडरसिप भएको व्यक्ति हो उहाँ, वास्तवमा सभामुख हुनुभएको छ?
होइन, उहाँ बौद्धिक व्यक्तित्व पनि हो, पहिले शिक्षक लामो समय रहनुभयो, शिक्षक सङ्गठनको महासचिवको रूपमा काम पनि गर्नुभयो र हामीले 47 सालमा संयुक्त जनमोर्चा बनाएपछि त्यसको म अध्यक्ष थिएँ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यसरी पनि हामी निकटबाट काम गऱ्यौँ र जनयुद्धमा पनि निकै लगनशील भएर उहाँलाई काम गर्नुभयो र उहाँको परिवारले निकै त्याग बलिदान पनि गरेको छ। त्यसर्थमा उहाँ यसको निम्ति उपयुक्त सक्षम पात्र हो भन्ने मेरो विश्वास छ।
व्यक्तिगत रूपमा हजुर उहाँलाई के भन्नुहुन्छ त, शुभकामना दिनु?
अनि व्यक्तिगत रूपमा त उहाँ सफल रहनुहोस् भन्ने मेरो शुभकामना।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you.
प्रतिनिधि सभाले सभामुखको रूपमा अग्निप्रसाद सापकोटालाई निर्वाचित गरेको छ। विशेष परिस्थितिका कारण केही समयदेखि प्रतिनिधि सभा नेतृत्वविहीन थियो, त्यसले नेतृत्व प्राप्त गरेको छ।
जस्तै विभिन्न विरोध स्वरूप बाहिर त सामाजिक सञ्जालमा विरोध हुँदाहुँदै पनि यो भयो नि, के हुन्छ देशमा जनतालाई किन यस्तो भइरहेछ, के भन्नुहुन्छ?
होइन, अब पार्टीले उम्मेदवारको रूपमा चयन गरिसकेपछि प्रतिनिधि सभाले सर्वसम्मत फैसला गरेको छ, यही नै हो।
नै एउटा सकारात्मक कुरा हो कि लामो समय लियो, यति समय पनि लिनु हुँदैन थियो र धेरै लामो समयसम्म संसदमा हामी जनताका प्रतिनिधिहरू सांसदले जनताको आवाज उठाउने अवसरबाट वञ्चित हुनुपर्ने अवस्था थियो। त्यसले एउटा निकास पाएको छ र अब ठिक ढङ्गले सुचारू होस्, संसद सुचारू हुन सक्दाको खुसी छ। अब एउटा सभामुखको पद तटस्थ रहेर र अझ बढी सत्तापक्षको सरकार हुन्छ भने प्रतिपक्षको संसद हुन्छ भन्ने विषयलाई उहाँले बुझ्नुहुन्छ भन्ने अपेक्षा हाम्रो छ र प्रतिपक्षलाई यथेष्ट समय जनताका समस्याहरू राख्न दिने र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा उहाँको सहयोग होला भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसकारण अब त अहिले त शुभकामना दिनुभएको केही छैन, भोलि व्यवहारमा के हुन्छ त्यसपछि तदनुरूप नै रहन्छ।
तपाईँहरूको उपसभामुखमा तपाईँहरूको दाबी हो अब?
उहाँका चुनौतीहरू के रहन् दाइ?
उपसभामुखमा तपाईँहरूको दाबी हो अब?
अब यो हामीले संस्थागत रूपमा कुनै निर्णय गरेका छैनौँ। फरक दलको हुनुपर्छ भन्ने मान्यता संविधानले स्थापित गरेकै विषय हो। तदनुरूप हाम्रो सल्लाह के हुन सक्दछ त्यो हामी औपचारिक निर्णय नै गर्छौँ। जसरी हामीले सभामुखमा उम्मेदवारी नदिँदाको कारण औपचारिक रूपमा निर्णय गऱ्यौँ, त्यस कारणले त्यसमा दिने वा नदिने कुनै निर्णय भइसकेका छैन। तर फरक दलको हुन्छ भन्ने मान्यता संविधानको हो, त्यो अनुरूपको व्यवस्थापन गर्नु पर्ला।
सभामुखजीको चुनौतीहरू के के होला?
है, कसको?
चुनौतीहरू
सभामुखको? सभामुखका चुनौतीहरू त प्रमुख रूपमै के हो भने सभामुखको दायित्व सरकारलाई संसदप्रति जवाबदेही बनाउने नै हो र अधिकतम जवाबदेही बनाउने हो। यतातिर उहाँको सहयोग रहन्छ भन्ने हाम्रो अपेक्षा छ र व्यवहारमा उहाँहरूले कति सफलतापूर्वक यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ यो परीक्षामै हुनुहुन्छ।
हजुरहरूले कसरी सहयोग गर्नुहुन्छ उहाँहरूलाई, कुन कुन एङ्गलबाट अथवा के छ?
भने नि उहाँको दायित्व नै न्युट्रालिटी हो, निष्पक्ष ढङ्गले र तटस्थ ढङ्गले र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने सरकारको नेता हो, माने संसदको नेता हो। त्यसकारण त्यो नेतृत्व, संसदको नेतृत्व उहाँले सरकारलाई संसदप्रति र जनताप्रति जवाबदेही बनाउने काममा उहाँ अधिकतम रूपमा सफल हुन सक्नुहोस्, हाम्रो यो अपेक्षा छ। यस अपेक्षालाई पुरा गर्ने क्रममा हामी उहाँलाई सहयोग गर्छौँ।
आज सभामुखको निर्वाचन सर्वसम्मतबाट भएको हो। यो राम्रो हो। संसदको लागि संसदको नेता सर्वसम्मत हुनु राम्रो कुरा हो। सबै दिन यस्तै भयो भने राम्रो हुन्छ। संसद सभामुख चाहिँ जहिले पनि सबै पार्टीकोबाट सर्वसम्मत भएर अगाडि बढ्यो भने यो राम्रो परम्परा हो।
उहाँको भूमिका कस्तो अपेक्षा गर्नुभएको छ?
अब सभामुख भने संसदको सभामुख भएपछि सोही हिसाबले कुनै एक पार्टीको प्रतिनिधिको होइन कि पुरै संसदकै प्रतिनिधिको रूपमा, गार्जियनको रूपमा, निष्पक्षताका साथ, निर्भीकताका साथ भूमिका अगाडि बढाउनुपर्छ सभामुखले। हामीले त्यही आशा गरेका हौँ।
राजपाको सहयोग चाहिँ कस्तो किसिमले हुन्छ उहाँलाई, उहाँका चुनौतीका बारेमा?
होइन होइन, म
तपाईँहरूको उपसभामुखमा दाबी छ?
के गर्छ उपसभामुख अब राजाले?
यो पनि दाबी गर्ने विषय हो र?
होइन सर,
यो त यो होइन, केही सहमति छैन।
जस्तो तपाईँले समर्थन गर्नुभएको छ, केही सहमति भएको छ अगाडि?
हामीसँग केही सहमति भएको छ, अहिलेसम्म केही कुरा पनि भएको छैन, थाहा पनि छैन। अब उहाँहरूको बहुमत हो, उहाँहरूले जुन पार्टीलाई, किनभने फरक पार्टीलाई फरक लिङ्गलाई दिनुपर्ने हो, कुन पार्टीलाई उहाँहरूले के अरे प्रस्ताव गर्नुहुन्छ सो पार्टी नै उपसभामुख बन्छ।
तपाईँहरूले दुई बुँदे सहमति पनि गर्नुभएछ सायद।
इच्छा त होला नि, दाबी पनि होला।
जस्तो राष्ट्रिय सभामा पनि तपाईँहरूको सहमति भइसकेको छ।
उनले दाबी गर्ने कुरा होइन, यो दाबी गर्ने कुरा होइन।
राष्ट्रिय सभाको सदस्यमा सहमति भइसकेपछि तपाईँहरूले पनि पाउने चान्स धेरै छ।
राष्ट्रिय सभाको निर्वाचनमा त हाम्रो चुनावी तालमेल थियो, त्यो चाहिँ भयो र तालमेल
यसमा पनि तालमेल हुन सक्छ।
त्यो दोस्रो बुँदामा चाहिँ आगामी दिनमा पनि सहमति गर्दै जाने भनेको रहेछ।
पनि सफल भयो। अब त्यो दोस्रो बुँदा अनुसार जहिले पनि सरकारसँग वार्ता हुने कुरा त रहिरहन्छ नि, के हो र होइन, देशको राजनीतिको बारेमा।
प्रदेश नम्बर 2 ले अब मन्त्री पुनर्गठन गर्ने भनिरहेछ, तपाईँहरूको के छ त्यसमा?
अब उपसभामुखमा कहिले राजपाको उम्मेदवारी?
उपसभामुखमा राजपाले पाएको छैन, जहिले अब दियो भने, अब त्यस्तो दियो भने त ठिकै छ, धन्यवाद दिउँला नि त, के भयो र।
अब त्यस्तो सहमति भइसक्यो भने
मलाई सोध्छु, अलिकति यसो गरिदिनु त
ल ल, सोद्धाखेरि मिलिहाल्छ।
यसलाई हजुरले पनि भन्नु है। सुन्नु त, सुन्नु त, यस बारेमा भनिदिनु न दर्शकहरूलाई, जनतालाई।
हजुर, माननीय अग्नि सापकोटालाई सिङ्गो संसदले नै, प्रतिनिधि सभाले नै सर्वसम्मत रूपमा नै सभामुखमा चयन गरेको छ र यसबाट पनि थाहा हुन्छ कि सबैले एउटा आशा गरेका छन्, विश्वास गरेका छन् उहाँलाई। यो जिम्मेवारीलाई उहाँले सकुशल कुशलताका साथ वहन गर्नुहुनेछ।
प्रतिपक्षका केही आशंकाहरू छन्, त्यो आशंकालाई पनि उहाँले पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै ध्यानमा राख्नुहुनेछ र समाजमा पनि त्यस्तो देखिएको समाज सोसियल मिडियामा आएका केही कुराहरूलाई पनि अवश्य पनि उहाँले ध्यान दिनुहुनेछ। हामीहरूको बानी प्राय के छ भने धेरै कुराहरू नसुन्ने, आलोचनाहरू नसहने, त्यस कुरामा उहाँले ध्यान पुर्याउनुपर्छ र वास्तवमा पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै उहाँले आफ्नो योग्यता, क्षमता सम्पूर्ण हिसाबले उपादेयतालाई पुष्टि गर्ने काम गर्नुहुनेछ भन्ने मलाई आशा छ, विश्वास छ र मैले पनि उहाँबाट त्यो जिम्मेवारी पुरा होला भन्ने अपेक्षा गरेको हुँ।
नेपाल कम्युनिस्ट पार्टीले मलाई उम्मेदवार बनाएर हैन यहाँ सभामुखका लागि अगाडि बढायो। नेपाल कम्युनिस्ट पार्टी, त्यसै गरी नेपाली काङ्ग्रेस, राजपा, सङ्घीय समाजवादी लगायत सबै पार्टीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यसले निकै राम्रो सन्देश गएको छ। र अब तपाईँले जुन प्रश्न गर्नुभएको छ, अब उहाँले आज जे नेपाली काङ्ग्रेसको तर्फबाट मान्य श्री मिनेन्द्र रिजालज्यूले जे भन्नुभएको छ त्यसमा वास्तवमा लोकतन्त्रको मूल्य, मान्यता, आदर्शलाई कायम गर्ने, त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु। र अब अरू बाँकी कुरा, अब एउटा प्रक्रिया बाँकी नै छ, शपथको प्रक्रिया, त्यसपछि हामी फेरि सँगै हुन्छौँ। र अब
योभन्दा अगाडि चाहिँ काङ्ग्रेसले सभामुखलाई उठाएको प्रश्न चाहिँ तटस्थ हुनु भएन, सरकारको छाया बन्नुभयो भनेको थियो।
होइन,
योपालि नि सङ्केत गरेको त्यस्तो देखिन्छ।
यसो हो, उहाँले भनेको चाहिँ अब मूल्य, मान्यता, तटस्थता, निष्पक्षता कायम गर्नुपर्छ भनेको हो। अब अन्तिममा चाहिँ तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यो प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै पत्रकार मित्रहरू, अन्य महानुभावहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। बाँकी कुरा मिलेर अगाडि बढौँ। धन्यवाद।
भन्न मिल्छ भने भनिदिनु न, सर्वोच्च अदालतको कुरा चाहिँ उठिराखेको छ।
होइन, यो पछि गरौँला, पछि गरौँला।